पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै Century commercial bank.
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
नेपाल ओलम्पिक कमिटीको अध्यक्षमा जीवनराम श्रेष्ठ निर्वाचित भएका छन्। शनिबार भएको मतदानमा जीवनरामले 17 मत प्राप्त गर्दा उनका प्रतिद्वन्द्वी उमेशलाल श्रेष्ठले 10 मत प्राप्त गरे। जीवनराम र उमेशलाल बीच अघिल्लो कार्यकालमा पनि प्रतिस्पर्धा हुँदा जीवनराम नै विजयी भएका थिए।
निलेन्द्र राज,
यो सँगै जीवनराम ओलम्पिक कमिटीमा दोस्रो कार्यकालका लागि निर्वाचित भएका हुन्। 5 जना उपाध्यक्षमा ज्योति राणा 26 मतसहित विजयी हुँदा चतुरानन्द राज वैद्यले 22, तेजबहादुर गुरुङले 20, सुनिल कुमार श्रेष्ठले 18 तथा अशोक रत्न बज्राचार्यले 15 मत ल्याएर विजयी भएका छन्। उपाध्यक्षमा उम्मेदवारी दिएका मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारी भने पराजित भए। समीमले 12 मत प्राप्त गरे भने समीमसँगै राजीव श्रेष्ठ र पुष्पदास श्रेष्ठले समान 11-11 मत ल्याएर पराजित भए।
रतन कुमार ढकाल,
महासचिवमा निलेन्द्र श्रेष्ठ निर्वाचित भए। निलेन्द्रले पुरेन्द्र विक्रम लाखेलाई 3 मतले पछि पार्दै निर्वाचित भएका हुन्।
रतन कुमार ढकाल,
निलेन्द्रले 15 मत प्राप्त गर्दा लाखेले 12 मत ल्याएका छन्। निलेन्द्र जीवनराम श्रेष्ठ प्यानलबाटै चुनावी प्रतिस्पर्धामा थिए।
जीवनराम श्रेष्ठ, जीवनराम श्रेष्ठ, अन्तिम मत छ जीवनराम श्रेष्ठ।
सचिवमा राष्ट्रिय खेलकुद परिषद राखेपका निवर्तमान सहसचिव केशव कुमार विष्ट पराजित भए। विष्ट 1 मतले पराजित भएका हुन्। 3 जना सचिव रहेको ओलम्पिकमा 4 जनाले उम्मेदवारी दिएका थिए, जसमा विष्टले 17 मत ल्याउँदै पराजित हुँदा 18 मत ल्याएका रामची बहादुर श्रेष्ठ विजयी भए। यस्तै दीपक हर्ष बज्राचार्यले 25 मत प्राप्त गर्दा तुलसी थापाले 21 मत ल्याएर विजयी भइन्। नेपाल ओलम्पिक कमिटीको शनिबार भएको मतदानबाट 3 जना सचिव निर्वाचित भएका हुन्। यस्तै 7 जना सदस्यको मत परिणाम सार्वजनिक हुँदा रमेश प्रसाद शिवाकोटी, राम अवाली, प्रकाश शमशेर राणा, गोपाल सुन्दरलाल कक्षपति, टासी घले, होमबहादुर दोङ, दीर्घबहादुर केसी विजयी भए। 27 जना प्रतिनिधि भएको ओलम्पिक कमिटीको निर्वाचनमा प्रकाश शमशेर, गोपाल सुन्दर, दीर्घबहादुर र रमेश प्रसाद शिवाकोटीले समान 26-26 मत प्राप्त गरेका थिए। यसैगरी होमबहादुर दोङले 23 तथा टासी घलेले 22 मत ल्याउँदा राम अवालेले 19 मत प्राप्त गरेर विजयी भए। सदस्यमा 1 जना उम्मेद्वार पराजित भए। सदस्यमा नेपाल भलिबल सङ्घका अध्यक्ष मनोरञ्जन रमन शर्मा 8 मत ल्याएर पराजित भए।
सम्पूर्ण साथीहरू, ओलम्पिकका पूर्व अध्यक्षज्यू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म नेपाल ओलम्पिक कमिटीको तर्फबाट, भर्खरै नवनिर्वाचित भएको टिमको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामीले नेपाल ओलम्पिक कमिटीले आफ्नो विधान अनुसारले आवधिक निर्वाचन सम्पन्न गरेका छौँ र हामीले नेपालको खेलकुदलाई नयाँ उचाइबाट अगाडि बढाउने प्रतिबद्धतासहित आएका छौँ। यो निर्वाचनको दौरानमा हामीले जुन खालको एउटा लोकतान्त्रिक अभ्यासहरू गर्यौँ र निर्वाचनलाई पुरै पारदर्शी ढङ्गबाट हामीले सम्पन्न गर्ने जुन खालको जमर्कोहरू भयो र यो सबै कुराहरू तपाईहरूको समक्ष सर्वविदितै छ। र आज निर्वाचन सम्पन्न गर्नको लागि निर्वाचन समिति, हाम्रा सबै साधारण सभाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू र अन्य हाम्रा युवा तथा खेलकुद मन्त्रालयका नेपाल सरकारका माननीय मन्त्रीज्यू, राष्ट्रिय खेलकुद परिषद र सबैको जुन चाहिँ नि International Olympic Committee, Olympic Council of Asia सबैको सहयोग रहेको छ। म उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब म हाम्रो चाहिँ नि मसँग जुन चाहिँ नि प्रतिस्पर्धा गर्नुहुने मेरा मित्र, हाम्रा ओलम्पिकका चाहिँ नि पूर्व अध्यक्ष उमेश लाल श्रेष्ठ, पूर्व उपाध्यक्ष उमेशलाल श्रेष्ठ हुनुहुन्छ। र यो प्रतिस्पर्धामा हामी कोही जित्यौँ कोही हार्यौँ, यो एउटा चाहिँ नि निर्वाचनको नियम नै हो। तर हाम्रोमा जुन खालको एउटा हार्दिकताका साथ हामी अगाडि बढ्यौँ र निर्वाचनमा आफ्ना विचारहरू अगाडि सार्यौँ र निर्वाचन सम्पन्न भइसकेपछि हामीले यो परिणामलाई सहर्ष स्वीकार गर्यौँ र जुन हार्दिकताका साथ उहाँले मलाई बधाई दिनुभएको छ, यो मलाई लाग्छ हाम्रो लोकतान्त्रिक अभ्यासको एउटा उच्चतम एउटा चाहिँ नि सकारात्मक गुण हो, पक्ष हो भन्ने मलाई लाग्छ। र हामीमा एउटा परिणाम आउनु अगाडि नै हामी बिचमा एउटा के सल्लाह भएको थियो भने हामी जो जिते पनि यो ओलम्पिक अभियानलाई हामी एकजुट भएर अगाडि बढाउने, नेपालको खेलकुदको विकासको लागि हामी सँगसँगै एकजुट भएर अगाडि जाने भन्ने हाम्रो चाहिँ नि एउटा समझदारी पनि भएको थियो। र उहाँले जितिसकेपछि पनि मलाई त्यही कुरा हाते यो अँगालो मार्दै भन्नुभएको छ र साह्रै नै एउटा चाहिँ नि खुसीको पक्ष हो। र उहाँहरूलाई जो चाहिँ नि आज निर्वाचनमा जित्नुभयो, कोही चाहिँ नि अब पछाडि पर्नुभयो, तर यहाँ जित कसको भयो हार को भयो भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा होइन। यो महत्त्वपूर्ण कुरा भनेको नेपालमा ओलम्पिक अभियानले जितेको छ। अब यो ओलम्पिक अभियान अझ प्रभावकारी ढङ्गबाट अगाडि बढ्छ र हामी त्यसको लागि एकजुट भएर काम गर्छौँ। कसैले जित्यौँ र कसैले हार्यौँ भनेर त्यस्तो एकदम चाहिँ नि एकदम खुसी र एकदम दुःख मनाउनु पर्ने कुनै पनि एउटा अवस्था छैन। हामी सँगसँगै रहन्छौँ र यो अभियानलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाउने काममा हामी हातेमालो गर्दै चाहिँ अगाडि बढ्छौँ। त्यसैले ओलम्पिक अभियानको जित भएको छ, खेलकुदको विकास चाहनेहरूको जित भएको छ र नेपालको एउटा खेलकुदलाई अन्तर्राष्ट्रिय जगतमा चिनाएर नेपालको गौरव बढाउन चाहनेहरूको जित भएको छ। यो जित यो हामी सबैको हो, यो तपाईँहरूको पनि जित हो, यो हाम्रो पनि जित हो, हामी सबैको जित हो। त्यसै नेपालको जिम्मेवारीमा छ, हाम्रो राष्ट्रको जिम्मेवारीमा छ। अब त्यसलाई प्रभावकारी ढङ्गबाट, भव्य ढङ्गबाट सम्पन्न गर्ने दिशामा अब हाम्रो पूर्ण रूपमा ध्यान केन्द्रित हुनेछ। त्यसलाई सफल बनाउने दिशामा हाम्रो पूर्ण रूपमा ध्यान केन्द्रित हुनेछ। र आज यो जुन खालको एउटा निर्वाचन साधारण सभालाई सफल बनाउनको लागि यहाँहरूले भूमिका खेलिदिनु भयो। नेपालमा ओलम्पिक मुभमेन्टको एउटा चाहिँ उचाइलाई बढाउनको लागि यहाँहरूले जुन निरन्तर रूपमा साथ सहयोग गरिदिनु भयो सञ्चार जगतका मित्रहरूले, म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो युवा तथा खेलकुद मन्त्रालय र युवा तथा खेलकुद मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय खेलकुद परिषदलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो सम्पूर्ण यो अभियानमा संलग्न हुने मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र निर्वाचन समितिलाई पनि म हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैको साथ सहयोगको निरन्तर अपेक्षा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।